नमस्ते। 안녕하세요. 저는 한국어 선생님 लिम्बू रजनी입니다. आज मैले फेरि यहाँहरूलाई अर्को भिडियो लिएर आएको छु, फेरि पनि स्किल टेस्ट सम्बन्धी नै। अब अहिले स्किल टेस्टको सिजन चलिरहेको छ, त्यही भएर हामीलाई स्किल टेस्ट सम्बन्धी ज्ञानमूलक होस् भन्ने हिसाबले मैले भिडियो बनाउँदैछु। भ्याएसम्म यहाँहरूलाई सहायता पुगोस् भन्ने हिसाबले बनाइरहेको हो। जुन चाहिँ मैले योभन्दा अगाडि दुईवटा भिडियो बनाएँ, एउटा भिडियो छागिसोगे कसरी तयार गर्ने भन्ने विषयमा र अर्को भिडियो चाहिँ स्किल टेस्टमा कस्ता कस्ता कुराहरू चाहिँ हामीलाई सोधिन्छ इक्जाममा भन्ने कुरामा, र त्यसको पनि अब जुन मेन जबको पार्टमा हामीलाई क्रस क्वेसन गर्ने गर्छ, अनि त्यो क्रस क्वेसन चाहिँ हामीलाई धेरैवटा विषयबाट सोध्छ। विशेष गरी चाहिँ खास हामीलाई जबमा सोधिने विषयहरू चाहिँ जम्मा कोरियामा जागिरको लागि हामीलाई क्रस क्वेसनमा सोधिने सेक्टरहरू चाहिँ दसवटा विषयलाई छुट्याएको छ। तर हामीलाई जुन इपिएस इक्जामको तयारी गर्ने र यो इपिएस इक्जाम दिएर स्किल टेस्ट तयारी गर्नमा चाहिँ हामीलाई पाँचवटा विषयबाट चाहिँ हामीलाई क्रस क्वेसन गर्छ। त्यसमा जस्तै थेन ख्वानगे भनेर राखेको छ, भन्नुको मतलब त्यो चाहिँ व्यक्तिगत सम्बन्ध, साथीसँगको सम्बन्ध कस्तो छ भन्ने विषयमा क्वेसन गर्ने गर्छ यहाँहरूलाई। अनि त्यस पछाडि आएर तपाईँले चाहिँ कम्पनीलाई कसरी बुझ्नु भएको छ भनेर कम्पनीको विषयमा क्वेसनहरू गर्ने। अनि त्यसै गरी मुन्जे हेगेल 능력 भन्छ, जुन चाहिँ यदि समस्याहरू भयो भने कसरी समाधान गर्नुहुन्छ, तपाईँको समाधान गर्ने क्षमता कस्तो छ भन्नेबाट प्रश्न क्रस क्वेसन गर्न सक्छ। त्यसै गरी खिसुल 능력, खिसुल 능력 भनेको चाहिँ तपाईँको सिप भनौँ न, स्किल चाहिँ के छ त, क्षमता कस्तो छ त भन्ने विषयमा पनि प्रश्नहरू गर्न गर्छ। तर यो सबै विषयहरू राख्दाखेरि पनि यहाँहरूलाई सबैबाट सोध्ने चाहिँ होइन, एउटा दुईटा कतिवटा क्वेसन गर्न सक्छ तपाईँलाई। त्यसले गर्दा तर हामी तयारी चाहिँ हुनुपर्छ, जुन हामीलाई पाठ्यक्रम बनाए अनुसारले हामी तयारी गर्नुपर्ने हुन्छ। त्यही नेयोङभित्रको एउटा विषय 수리능력 भन्छ। ओके, 수리능력 भनेको चाहिँ हामीलाई के the ability for mathematics भनेको छु। हिसाब किताबमा हाम्रो क्षमता चाहिँ कस्तो छ भन्ने विषयमा हामीलाई प्रश्न गर्छ। अब योबाट प्रश्न चाहिँ कस्तो कस्तो खाले क्वेसन आउँछ भन्दाखेरि आज मैले त्यही क्वेसनहरूको विषयमा चाहिँ यहाँहरूलाई भिडियो बनाएको, खास घरमा यहाँहरू घरमा यो भिडियो हेरेर अभ्यास गर्नुहोला। एक दुईवटा इक्जाम्पलहरू म यहाँहरूलाई सिकाउँछु, तर योभन्दा धेरै यहाँहरूले आफै तयारी गर्न सक्नुहुन्छ इक्जाम्पल बनाएर। तर यो गराउँदै गर्दा पहिलो नम्बर चाहिँ तपाईँलाई यो चारवटा वर्ड थाहा हुनुपर्छ। नम्बर 1, ओके, थहागी भनेको चाहिँ के हो? थहागी भनेको चाहिँ एड प्लस गर्ने, जोड्ने, जोडलाई थहागी भन्छ। पेगी भनेको हाम्रो सब्सट्र्याक्ट हो, माइनस गर्ने कुरा। र खोफागी भनेको चाहिँ हाम्रो मल्टिप्लिकेसन र नानोगी भनेको चाहिँ डिभिजन हो। ओके, त्यसले गर्दाखेरि यो हामीलाई थाहा हुनु पर्यो, यो शब्दहरू थाहा हुनु पर्यो। र यो चारवटाको विषयमा पनि प्रश्न गर्न सक्छ, अथवा तपाईँलाई एक केजीमा कति ग्राम हुन्छ भन्ने खाले क्वेसन, जस्तै 1 किलोग्रामेनुन 몇 그램입니까 भनेर क्वेसन गर्छ। जस्तै ओके, मैले तपाईँलाई यहाँ लेखेँ, जस्तै यहाँहरूले 1 किलोग्रामेनुन 몇 그램입니까? यसरी यहाँहरूलाई प्रश्न गर्न सक्छ। र यहाँहरूले यसरी प्रश्न गरेको केसमा चाहिँ अब उत्तर कसरी दिने भन्दाखेरि 1 किलोग्रामेनुन 몇 그램입니까 भन्दा 1 किलोग्राममा चाहिँ कति ग्राम हुन्छ भनेर प्रश्न गरेको हो। अब हामीले उत्तर दिँदाखेरि कसरी भन्ने, 1 किलोग्रामेनुन अब कति हुन्छ, हजार होइन, छन्, छन् लेख्ने, अनि छन् भन्ने यसलाई हामीले छन् भन्छौँ। अनि 크렘입니다, 크렘입니다 उत्तर भन्दा चाहिँ 입니다 भनेर एन्सर गर्ने हामीले यसरी गर्न सकिन्छ।
1kg에는 몇 그램입니까 भन्यो भने हामीले 1kg에는 1000g입니다 भन्दा पनि भयो, अथवा डाइरेक्ट 1000g입니다 भनेर उत्तर दिँदा पनि फरक चाहिँ पर्दैन। यसै गरी नेक्स्ट क्वेसन हामीलाई त्यसरी नै सोध्ने गर्छ। अर्को चाहिँ ओके, अब हामीलाई 1 किलोमिटर, ओके, 1 किलोमिटरमा 1 किलोमिटर, 1 किलोमिटर는 भनेको 1 किलोमिटरमा चाहिँ 몇 미터입니까 भन्छ। ओके, 이렇게 1 किलोमिटरमा चाहिँ कति मिटर हुन्छ भनेको 1 किलोमिटर는 몇 미터입니까 भनेर भन्दाखेरि यहाँले एन्सर दिँदा 1 किलोमिटर는 1 किलोमिटरमा कति मिटर हुन्छ भन्दाखेरि अब 1000 미터입니다 गर्नु पर्यो। 1000 미터입니다. ओके, डाइरेक्ट एन्सर हामीले 1000 미터입니다 भनेर एन्सर भन्दा पनि भयो, अथवा यहाँहरूले 1 किलोमिटर는 1000 미터입니다 भन्नु सक्नुभयो भने पनि बेस्ट हुन्छ। यो यसरी नै क्वेसन धेरै प्र्याक्टिस बनाउनु होला। जस्तै मैले यहाँ 1 किलोमिटर 1 किलोग्रामको ठाउँमा यहाँनिर 5 किलोग्रामे는 몇 그램입니다 भनेर पनि इम्निका भनेर क्वेसन गर्नु पनि सक्छ। त्यसले गर्दाखेरि फर्स्ट क्वेसनहरू चाहिँ चेन्ज भएर आउन सक्छ, तर यहाँहरूले यसरी नै अभ्यास गर्नुहोला। 1 किलोमिटर는 몇 미터입니까 भनेर पनि प्रश्न गर्न सक्छ, अथवा 1 मिटर는 몇 सेन्टिमिटर입니까 सेन्टिमिटरमा पनि सोध्न सक्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो चाहिँ अरू अभ्यास धेरै नै गर्नुहोला। यसरी नै क्वेसनहरू अभ्यास गर्न सक्नुहुन्छ। र तपाईँलाई मैले त यो किलोमिटर र किलोग्रामको बारेमा क्वेसन बनाएर एक्जाम्पल सिकाएँ। अब यसै गरी हामीले नेक्स्ट, ओके, यहाँहरूले यो आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यस्तो प्रश्नहरू धेरै आफैले बनाउनुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। ने अब यहाँनिर म यहाँहरूलाई अर्को जुन हामीले थहागी, पेगी, खोफागी र नानुगीको क्वेसनहरू छ, यो प्रश्न यस्तोबाट पनि प्रश्नहरू धेरै सोधेको थियो अगाडिको पहिलो चरणको स्किल टेस्टमा चाहिँ। जस्तै उदाहरणको लागि तपाईँलाई कति सजिलो पनि कति स्टुडेन्टहरूले बिगार्नु भयो भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर तपाईँको कसरी प्रश्न गर्छ भन्दाखेरि चाहिँ जस्तै सिबी थाहागी ओ는 얼마입니까? ओके, यसरी गरेर 12 더하기 5는 얼마입니까? यो प्रश्न बुझ्नुभयो? 12 더하기 भन्यो भने 12मा प्लस 5 गर्यो भने चाहिँ 얼마입니까 कति हो त भनेर क्वेसन गरेको। त्यसले गर्दाखेरि अब 12 प्लस 5, अब त्यहाँ इक्जाममा क्विकली भन्नु पर्यो सिबी 더하기 5는 얼마입니까 भनेर क्विकली सिबी बुझेर तपाईँले सोचिसक्नुपर्ने हुन्छ। 12 प्लस 5 चाहिँ हामीले 17, 17लाई के भन्ने सिप्छिल भनेर याद गरिसक्नु पर्यो। औँला 1 2 3 गरेर औँला भाँचेर बस्ने हामीसँग समय हुँदैन। त्यसले गर्दाखेरि सिबी 더하기 5는 얼마입니까 भन्यो भने तपाईँले एन्सरमा कसरी भन्नु पर्यो? सिप्छिल इम्निदा यसरी भन्नुपर्ने हुन्छ। सिबी थागी ओनुन अल्माइम्निका भन्दा सिप्छिल इम्निदा। यसै गरी प्रश्न नेक्स्ट अरू धेरै क्वेसनहरू बनाउन सक्नुहुन्छ। इसिप थागी 30은 얼마입니까 भनेर सोध्यो भने हजुरले के भन्नुहुन्छ? इसिप थागी 30은 얼마입니까? यसरी प्रश्न गर्न सक्यो। अथवा तपाईँलाई अरू अरू नेक्स्ट धेरै सोध्न सक्छ। तर थेबुबुन सिउङ्ग कति धेरैले त 20 भन्दा तलै सोध्नु भएको थियो भनेर कुरा गर्दै हुनुहुन्थ्यो अस्तिको फर्स्ट सिफ्टमा, किनकि हामीलाई बुझ्न अलिकति गाह्रो पनि हुन्छ कोरियन ल्याङ्ग्वेज लिसनिङमा। त्यो भएर प्राय लिसनिङमा सजिलो क्वेसन आउनु अनि क्वेसन सजिलो सोध्नुको कारण चाहिँ त्यो पनि हो। र यो मैले थहागीको त क्वेसन बनाएँ। यसै गरी अब पेगीवाला पनि त हामीलाई सोध्छ नि, पेगीवाला पनि त हामीले तयार गर्नु पर्यो। जस्तै पेगीको केसमा यही प्रश्न गर्यो भने चाहिँ अब यही थहागीको ठाउँमा पेगी आयो भने चाहिँ कसरी एन्सर गर्ने त? सिबी पेगी भन्यो, सिबी पेगी ओनुन, ओके, सिबी पेगी ओनुन 얼마입니까? होइन त? ओके, 얼마입니까? यसरी क्वेसन गर्यो भने सिबी पेगी ओनुन 얼마입니까 भन्यो भने 12 माइनस 5 चाहिँ कति हो भन्यो भने छिल, होइन? ओके, यसरी क्विकली गर्न सक्ने पर्ने हुन्छ। त्यसैले गर्दा छिरिम निदा भनेर एन्सरमा भन्नु पर्यो, छिरिम निदा। यसो गरेर यहाँहरूले गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीलाई नेक्स्ट क्वेसन अर्को पनि सोध्न सक्छ, जस्तै खोफागी धानुगी, यो पनि तर त्यस्तो गाह्रो त सोध्दैन, स्युङ्ग स्युङ्ग नै सोध्छ। कति सजिलो सोधेको थियो भन्दै हुनुहुन्थ्यो धेरैजनाले। साम खोफागी, यो हामीले खोफागी भनेर उच्चारण गर्नुपर्छ। साम खोफागी सामुन, सामुन फाचिम भएको कारणले उन राखेँ मैले। साम खोफागी सामुन 얼마입니까? 얼마입니까? भनेर सोध्यो होला। ने साम खोफागी सामुन 얼마입니까? के भनेको? यो चाहिँ 3 मल्टिप्लाई 3 चाहिँ कति हो भन्दाखेरि के भन्नु पर्यो? 3 मल्टिप्लाई 3 भनेको 9। खु इम नि दा भन्नु पर्यो नि त, यसरी खु इम नि दा भनेर हामीले भन्नुपर्ने हुन्छ। यसै गरी अर्को हाम्रो नानुगी, नानुगीवाला हामीले प्रश्न पनि ट्राई गर्न सक्छौँ। नानुगीको केसमा पनि जस्तै मैले एउटा इक्जाम्पल बनाएँ, सिबो नानुगी, सिबो नानुगी भन्यो भने 15 डिभाइड बाई कसरी गर्ने अरे, सिबो नानुगी राखेर नानुगी 15 डिभाइड बाई ओ, ओ는 얼마입니까? 15 나누기 5는 얼마입니까? 15 divide by 5 चाहिँ कति हो भन्दाखेरि अब के भन्नु पर्यो? क्विकली 15 divide by 5 भनेको 3 हो। 3लाई कोरियनमा के भन्ने? साम इम्निदा भनेर भन्नु पर्यो। ओके, मैले सबै सिनोमा प्रयोग गरेको छु, यहाँहरूले पनि सिनोमा प्रयोग गर्नुहोला टिपेर। ए यसो गरी नै हामीले थहागी, पेगी, खोफागी, नानुगीको तयार गर्न सक्छौँ। 그래서 यहाँहरूलाई पनि सहायता पुगेको होस् र यहाँहरूले पनि यसरी नै अभ्यास गर्न सक्नुहुन्छ। विशेष गरी यहाँहरूले याद गर्नुपर्ने भनेको थहागी, पेगी, खोफागी, नानुगी भनेर। मैले त एक एकवटा इक्जाम्पल बनाएर बनाएँ भिडियो, तर यहाँहरूले घरमा अभ्यास गर्नुभन्दा आफैले क्वेसन बनाउने अनि आफैले एन्सर भन्ने, यसो गरेर धेरै तयार गर्नुहोला। र योबाट यो तपाईँको म्याथमेटिक्स अथवा हिसाब किताब सम्बन्धी यहाँहरूको कस्तो क्षमता छ भन्ने प्रश्नमा यो सोध्न सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ यहाँहरूले घरैमा बसेर यो भिडियो हेरेर तयार गर्न सक्नुहुन्छ र यो भिडियोले पनि यहाँहरूलाई सहायता पुगेको होस्। र अब फेरि हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। 네, 감사합니다. 네,